हत्यारा र उसका मतियारासँग एउटै मञ्चमा उभिनु सहमति ठहरिन्छ बालेन शाह। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले सार्वजनिक डिबेटमा सहभागी नहुने स्पष्ट सङ्केत गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले 76 जना बालबालिकाको हत्या र त्यससँग जोडिएका व्यक्ति वा समूहसँग एउटै मञ्चमा उभिनु आफैमा त्यस घटनाप्रति सहमति जनाए सरह हुने बताएका छन्। बालेनले लेखेका छन्, हत्यारा र उसका मतियारासँग एउटै मञ्चमा उभिनु भनेको त्यस अपराधलाई स्वीकार गर्नु हो। यस्तो मञ्चमा उभिनु मेरो लागि सम्भव छैन। उनको यो अभिव्यक्तिलाई वर्तमान राजनीतिक र सामाजिक बहससँग जोडेर हेरिएको छ। उनले नाम किटान नगरे पनि सार्वजनिक बहस र डिबेटका नाममा विगतका गम्भीर घटनामा संलग्न व्यक्तिहरूलाई सामान्यीकरण गर्ने प्रवृत्ति असहज जनाएका छन्। बालेनको भनाइले नैतिकता, उत्तरदायित्व र सार्वजनिक मञ्चको गरिमामाथि गम्भीर प्रश्न उठाएको छ। उनको यो अभिव्यक्तिपछि सामाजिक सञ्जालमा समर्थन र आलोचना दुवै प्रकारका प्रतिक्रिया आएका छन्। समर्थकहरूले बालेनको धारणा नैतिक रूपमा दृढ भएको बताएका छन् भने केहीले सार्वजनिक बहसबाट टाढिनु समाधान नभएको टिप्पणी गरेका छन्।